जनयुद्धमा ताराखोला गाउँपालिकाभित्रबाट 31 जनाले शहादत प्राप्त गर्नुभएको छ। शालिग निर्माण गरेका छौँ र त्यो शालिग निर्माण गर्ने ठाउँ हिजो हाम्रो तालिम केन्द्र पनि हो। त्यो तालिम केन्द्रमा हाम्रो बङ्कर पनि छ, शहीदहरूको शालिगहरू छ अनि थुप्रै युद्ध सामग्रीहरू हामीले हिजो सङ्कलन गरेका, प्रयोग गरेका त्यो उद्गम ठाउँ भएको हुनाले हामीले एउटा देश विदेशसम्म चिनाउनको निम्ति, शहीदहरूलाई सम्मान गर्नको निम्ति शालिग पार्क निर्माण गरेका हौँ। एकदम युद्ध पर्यटनको पनि अवधारणा भयो। हाम्रो गोरिल्ला पदमार्ग पनि छ। हाम्रो ताराखोला गाउँपालिका, मेघदीका धुरधुरी अनि हाम्रो गलकोटको धुरीधुरी हाम्रो गोरिल्ला पदमार्ग पनि जोडिएको छ पर्यटन क्षेत्रमा।
यो जनयुद्धको क्रममा पहिलो तालिम गरेको यो ठाउँ हो। मेरो लागि यो अविस्मरणीय ठाउँ हो र यो ऐतिहासिक ठाउँ पनि हो। 56 सालको अन्तिमतिर ट्रेनिङ गरेको ठाउँ हो यो। भिरन्त पनि भयो, पछि भयो। हामीले ट्रेनिङ गर्ने क्रममा त हामी यो उपल्लो, यो माथि देखिएको यो उपल्लो डाँडा हामी दुईवटा थियो, तल ट्रेनिङ र माथि पनि क्याम्पिङ थियो र दुई ठाउँमा हामीले गरेर यहाँ चाहिँ नि ट्रेनिङ गरेका थियौँ। यहाँ भिरन्त पनि भयो, यहाँ हाम्रो भिरन्त भयो। यो ठाउँमा बङ्करहरू छ, यहाँ थुप्रै बङ्करहरू छन्। माथिल्लो यो हाई पोस्ट छ माथि, यो माथिल्लो रेन्जमा पनि छ र हामी यहाँ हाम्रो भिरन्त भएर यहाँबाट हामी भिरन्त गर्दै गर्दै म्याग्दीको धुरीसम्म पनि हामी गएका थियौँ।
ताराखोला गाउँपालिका 2 नम्बर वडाको वडा अध्यक्ष एवं ताराखोला गाउँ कार्यपालिकाको प्रवक्ता भद्र घरती र यो सहिद तथा बेपत्ता स्मृति पार्क निर्माणको प्रक्रिया यो ताराखोला गाउँपालिका कार्यालयले गरेको हो र यो आर्थिक वर्ष 2078-79मा गण्डकी प्रदेश सरकारबाट
सामान्य यहाँ नर्मल मान्छेले रेङ्गेको सिमेन्टले राम्रो खसेर उठेर जङ्ग त झलेको थियो भाइ, यता आएको थियो, तर अलिक सकियो कि आएको। मान्छे दिमागमा मान्छेले बुझ्ने के हो भने सहिद पार्कमा यत्रो बाटो छ नि, हुन नि हो फेरि यत्रो बाटो फेरि जोखिमै मलाई
पदमार्ग कहाँबाट हाल्छ भाइ?
यो पार्क निर्माण गर्नको निमित्त
यहाँ पदमार्ग त यही हाल्नुपर्छ
यही बाटो
12 लाख बजेट विनियोजन भएको थियो।
पदमार्ग यो हाल्नुपर्छ।
12 लाख 16 लाख बजेट विनियोजन भएको थियो। त्यो बजेटले हाम्रो सहिद पार्कको विशेष गरी यो पदमार्ग निर्माण गरियो।
यो डाँडामा चाहिँ नि विप्लवलाई पनि ल्याएको आएन यहाँ विप्लवलाई ल्याउनु
त्यसपछि गएर
अब यहाँ नारायण काजी नै आयो, बाबुराम भट्ट र विप्लवको लडाइँ भइरहेको छ।
यार एकचोटि।
बाबुराम भट्ट सबै देखिसक्यो।
80-81को आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारबाटै विशेष
होइन विप्लव भनेको हाम्रो म्याग्दीको धुरीलाई क्या,
धोको सजिलो यही हो त।
गरेर यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने गण्डकी प्रदेश सरकारको माननीय सभासद चन्द्रबहादुर बुढा, त्यसै गरी दिलमाया रोका गौतमबाट को उहाँहरूको पहलबाट 40 लाख बजेट विनियोजन भएको थियो।
त एकचोटि आएर ल्याए हुन्छ क्या, ल्याए हुन्छ।
उक्त बजेटले यो घेरा निर्माण, यो पूर्व पश्चिममा रहेको दुईवटा गेट, त्यसै गरी चाहिँ यो 26जना सहित र 2जना बेपत्ता गरी 28जनाको शालिग निर्माण गर्नको लागि बेस प्लेट निर्माण गर्ने चाहिँ काम भएको थियो।
एकचोटि कार्यक्रम बनाएर हजुरहरू ल्याउनु पर्छ।
त्यसरी गरिएको थियो भने यो आर्थिक वर्ष 81-82मा ताराखोला गाउँपालिकाले थप बजेट व्यवस्थापन गरेर यो 28जना सहिद तथा बेपत्ताहरूको शालिग निर्माणको चाहिँ निर्माण गरी अहिले राख्ने काम गरिएको छ।
गाडी धेरै फरक 22वटा गाडी त हाम्रो भएको
र यो क्षेत्र भनेको यो हाम्रो ताराखोला गाउँपालिका
भन्नु आज भनिदिएको मैले अरू अब 22वटा गाडीको कुरा राम्रो भयो भन्ने 22वटा गाडी त हामी तल गएको त मान्छे यहाँ 5 गाडी भन्दा अरू आउने आएन।
को चाहिँ केन्द्रको नजिकमा रहेको यो करिब यो 2300 मिटरको उचाइमा रहेको निकै प्राकृतिक हिसाब किताबले मनोरम चाहिँ ठाउँ पनि हो, जहाँ
माथिबाट गएको त सबै माथिल्लो कुर्सीमा बसेको अलग्गै चिनिएको यार।
भनेपछि त
यो तत्कालीन जनयुद्धको क्रममा तत्कालीन राज्य पक्षको सेनाहरूद्वारा तत्कालीन चाहिँ देवस्थान गाविसबाट 3जना दुर्बहादुर छन्त्याल, त्यसै गरी चाहिँ रोशन ध्वज मल्ल, टिका छन्त्याललाई उहाँहरूले हेलिकप्टर मार्फत लिएर अनि त्यसपछि गएर हाम्रो यो भाटखान डाँडामा ल्यान्ड गरेर त्यहाँबाट
अहिले मान्छे पछाडि बसेको पुलिस रोक्छ भनेर म आफै गएर सफा रोकेर बाइक बाट म गएर चौकी अगाडि म त्यहाँ पुलिसले रोकेर समस्या पर्नु भाइ भनेर सबै कटाएर बल्ल
माथिल्लो चाहिँ नि रोको चाहिँ नि कुर्सीको त तारखोलाको सबै अलग्गै चिन्ने रे क्या।
उहाँहरूलाई ती 3जना व्यक्तिहरूलाई यो ठाउँमा लिएर चाहिँ गोली हानी हत्या गरेको ठाउँ पनि हो। र यसरी चाहिँ यो ऐतिहासिक हिसाब किताबले पनि हिजो विगतमा चाहिँ माओवादी कालमा तीन तीन चोटिसम्म तालिम केन्द्र सञ्चालन गर्ने स्थल पनि हो। त्यो हिसाब किताबले ताराखोला गाउँपालिकाले यो सहिद तथा बेपत्ता चाहिँ स्मृति पार्क निर्माण गरिएको हो।
भाउजू चाहिँ नि प्रमिलाकै अक्बर गाड्ने उही भएको चिनिए उनीहरू टोली।
म यहाँ ताराखोला गाउँपालिकामा हो त निका।
तपाईहरु स्याट स्याट अगाडि हिँड्नु।
ल अलि अगाडि बढ्नु त।
अगाडि अगाडि।
यो जाने भन्ने आदेश आयो मलाई भनेर।
यो छोटो ताराखोला बसाइसँगै हाम्रा विशिष्ट पाहुनाहरूले अध्ययन र बुझ्नुहुने छ भन्ने मैले अपेक्षा गरेको छु। भौगोलिक विविधताका बावजुद पनि ताराखोला गाउँपालिकाले आफूलाई प्राप्त स्रोत र साधनले
गर्न चाहन्छु।
परिवारको हैमा यहाँ घरती, त्यसै गरी रिमबहादुर थापाको श्रीमती तिलकुमारी थापा, त्यसै गरी अमरबहादुर घरतीको भाइ सूर्यबहादुर घरती। आयोजना सञ्चालन गर्न अत्यावश्यक देखिएकोले उक्त आयोजनाहरूको लागि सङ्घीय सरकारबाट बजेट विनियोजनको लागि आवश्यक व्यवस्था मिलाइदिनु हुन अनुरोध सहित यो मागपत्र पेश गर्दछु। तपाईँ लगायत कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अत्यन्तै संक्षिप्त प्रस्तुति गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
लडेका थियौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै हामी चाहिँ एकताबद्ध भएर एकाकार भएर नयाँ सङ्कल्पका साथ उत्साहका साथ हामी माओवादी जनयुद्धमा समाहित भएका छौँ। यही ठाउँबाट थुप्रै नेताहरू जन्माउनु भएको छ र यो नेताहरू सँगसँगै यहाँका आदरणीय न्यायप्रेमी जनसमुदायले बागलुङ जिल्लाको सन्दर्भमा सशक्त नेतृत्व गर्नुभएको छ। त्यो वैचारिक रूपमा हिजोको सन्दर्भमा चाहे त्यो बुलेटको लडाइँमा भन्नुहोस्, चाहे अहिलेको ब्यालेटको लडाइँमा भन्नुहोस्, सशक्त उपस्थिति र आफूलाई अब्बल साबित गर्नुभएको छ र आगामी दिनहरूमा पनि त्यो श्रेष्ठता हासिल गर्नेछ, त्यो विश्वास मैले आदरणीय अध्यक्ष कमरेडलाई दिलाउन चाहन्छु।
तनाव जस्तो भएको थियो, तर यहाँ आएर यो सहिद तथा बेपत्ता स्मृति पार्कको बनावट हेरिसकेपछि शहीदहरूका शालिगहरू अनावरण गरेर फुलमाला अर्पण गरिसकेपछि र यो पार्कको उद्घाटन गर्दै गर्दा र यहाँ जनसमुदायको तपाईहरू सबैको उत्साह र धैर्यता देखेपछि हाम्रो सबै थकान मेटिएको महसुस हामीलाई भएको छ। अझै पनि अवशेषहरू, दलालहरू, जाली फटाहरूले हाम्रो यो महान जनयुद्धका उपलब्धिहरूलाई होच्याउने, माओवादी विद्रोहको ऐतिहासिकता र यसको विरासतलाई कमजोर पार्ने षड्यन्त्र गर्दैछन् भने अर्कोतिर नेपाली जनताले क्रमशः यो महान विद्रोह थियो, हाम्रा छोराछोरी, हाम्रा परिवारका सदस्यले एउटा उद्देश्यपूर्ण ढङ्गले सामन्तवादबाट यो देशलाई मुक्त गर्ने र जनताको लोकतन्त्रको निम्ति सम्पूर्ण रूपले समर्पित हुने, के तराईवासी, के मधेसी, के मुस्लिम, के थारू, के चाहिँ राजवंशी, के आदिवासी, सबै जनजाति समुदाय, के मजदुर, के किसान, के पूर्वेली, के पश्चिमेली, देशैभरिबाट भएको विद्रोह हो यो। हामीले शहीदहरूको सूची हेऱ्यौँ भने त्यो शहीदहरूको सूचीमा सबै जाति, सबै समुदाय र सबै क्षेत्रका जनताको लामबन्दी देखिन्छ त्यहाँ गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा लहर फेरि यो परिवर्तन त साँच्चै माओवादीले ल्याएको हो र फेरि देशमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासप्रति इमान्दार प्रयास गर्ने भनेको पनि माओवादी नै रहेछ भन्ने बोध जनतालाई भएको गौरवपूर्ण अनुभूति हामीले गरिरहेका छौँ। र आज ताराखोला गाउँपालिकाको यो सहिद तथा बेपत्ता स्मृति पार्कमा यसको उद्घाटन गर्दै गर्दा शहीदहरूप्रति शालिग अनावरण र माल्यार्पण गर्दै गर्दा र यहाँ आएर यो कार्यक्रममा सहभागी भएर तपाईहरूलाई सम्मान गर्दै गर्दा र यो सम्बोधन गर्दै गर्दा हामी हाम्रो पार्टी, हाम्रो नेतृत्वको सिङ्गो टिम गौरवान्वित भएको छ र यहाँबाट एउटा नयाँ ऊर्जा प्राप्त भएको महसुस हामीले गरेका छौँ।